अब यो भिडियोमा चाहिँ हामी म्यापिङ लिस्ट टु विजेट, लिस्टलाई हामीले विजेटमा कन्भर्ट गर्नुपर्ने छ। योभन्दा अगाडिको भिडियोमा मैले इन्ट्रोडक्सन टु म्यापिङमा यति मात्रै काम गरेको थिएँ। अब म यसलाई यतापट्टि राइट साइडमा यस्तो खालको आउटपुट आइरहेको छ अहिलेसम्म। यसलाई अब म यतापट्टिको स्क्रिन ठुलो बनाएँ। त्यसपछि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो पुरै पार्टलाई म अब क्यान्सल हानिदिन चाहन्छु। मैले यसलाई डिलिट गरिदिएँ है त, यो डिलिट गरिदिएँ। त्यसपछि अब त तपाईँलाई यहाँ तल चाहिँ यतापट्टि क्वेसन इन्डेक्स यो पनि यो मैले पछि एड गरेको के अरे, मैले यसलाई अहिले मैले कि यो पनि थिएन है अहिलेको पार्टमा, ठिक छ। यस्तो इरर आइरहेको थियो अघि मैले यो भिडियो छोडिरहेको थिएँ तपाईँहरूसँग। अब यहाँ क्वेसन अनि इन्डेक्स क्वेसन भन्यो भने यहाँ यसरी कर्सर लग्यो भने के भन्छ, the argument type map अनि string object can't be assign to the parameter type स्ट्रिङमा assign गर्न सकिँदैन भनेको छ। भन्न खोजेको मतलब के हो त भन्दा यो भनेको भ्यार क्वेसन हो नि त यो भनेको त, ठिक छ। अब यो भनेको हाम्रो क्वेसन हो होइन, यो क्वेसनवाला लिस्ट छ। भनिसकेपछि यो क्वेसनवाला लिस्ट अगाडिकोलाई मैले यसलाई प्राइभेट हटाइदिए पनि केही फरक पर्दैन होइन। एउटा क्वेसन छ यहाँनिर, अन्त पनि क्वेसन छ होला। ओके, अब भ्यार क्वेसन इक्वल्स टु मैले यसरी लेखेको चिज त यो त अहिले त के छ त भन्दा म्यापमा छ। म्यापमा अहिले लिस्टमा हुँदाको हामीले प्रयोग गर्न सकिन्छ, यसरी प्रयोग गर्न सक्दैनौँ। त्यसको लागि हामीले इन्डेक्स क्वेसन यतापट्टि लेख्यौँ। त्यस पछाडि फेरि मैले अर्को एउटा के गरेँ, लिस्ट बनाएर मैले यतापट्टि भित्रको पार्ट के छ हामीले एन्सर इन्डेक्स छ, ठिक छ। यो एन्सर इन्डेक्सलाई मैले कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छु। अब म एन्सर इन्डेक्सलाई मैले पेस्ट गरेँ। अब के हुनेवाला छ, मेरो चाहिँ इरर हट्नेवाला छ। अब मेरो इरर हट्नेवाला छ, ठिक छ। मेरो इरर हटिसक्यो। अब क्वेसन इन्डेक्स यो भयो। यसले त के गर्यो, क्वेसन त भेटायो नि होइन, वाट्स your name त भेटाउनेवाला छ नि। अब यहाँ त प्रब्लम भएन। मैले कन्ट्रोल एस गरेर यसलाई रन गराएँ भने पनि यसले मेरो के गर्ने भयो, क्वेसन त भेटाउनेवाला छ। त्यहाँसम्म त तपाईँहरूले बुझिसक्नु भएको छ, ठिक छ। यसलाई रन गराएर पनि हेरौँ है त। जस्तो तपाईँले मैले अहिले ओके रन गराउन पछि गराउन एकैचोटि गर्दा पनि ठिकै हुन्छ, किनभने यो अहिले बिचबिचमा किन रन गराउने। अब मेन काम चाहिँ हामी गर्नु लागिरहेछौँ। अब यो क्वेसन इन्डेक्स यो भित्रको पार्ट भइसकेपछि अब हामीले चाहिने के हो त भन्दाखेरिमा एन्सरमा पनि चेन्ज हुनु पर्यो भन्ने मुख्य टार्गेट थियो क्या। यहाँनिर तपाईँले देखिरहनु भएको छ नि एन्सर वान, एन्सर वान, यो चाहिँ चेन्ज हुनु पर्यो। यहाँ पनि हामीले फिक्स्ड एउटा रियल भ्यालु राख्नेवाला छौँ। त्यसको लागि के गर्ने त भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। त्यसको लागि यहाँ त यतापट्टि त हामीले भ्यालु राखिसकेका छौँ, विकास, नरेश, विनय, यतापट्टि एबिसी यति सबै कुरा राखिसकेका छौँ। यो तपाईँहरूले इच्छा अनुसार राख्नुहोला। अब त्यसमा हामी काम गर्न लागिरहेको छौँ। सर्वप्रथम हामीले के गरौँ भने यतापट्टि आइसके पछाडि यहाँनिर मैले माथि जे लेखेको हो त्यही लेख्छु म। यहाँ QUESTIONS question लेखेँ मैले। क्वेसन लेखेपछि म यहाँनिर के लेख्न चाहन्छु भने इन्डेक्स क्वेसन लेख्न चाहन्छु। इन्डेक्स क्वेसन लेखेँ। इन्डेक्स क्वेसन मैले किन लेखिरहेको छु भन्दाखेरिमा यो भनेको मेरो लिस्टको नाम हो क्वेसन भनेको, अनि क्वेसन इन्डेक्स भनेको मैले के गरेँ, पहिलो इन्डेक्समा म छिरेको छु भन्न भने, ठिक छ। क्वेसन इन्डेक्समा गएँ। यहाँ गइसके पछाडि क्वेसन इन्डेक्समा छिरिसकेपछि अब म फेरि अर्को लिस्ट बनाएर यहाँनिर यसरी कमा दिएर म एन्सरको पार्टमा जान्छु। यो भनेको मेरो के हो, की भनेको त मेरो एन्सर पार्ट हो नि त। हेर्नुहोस् त, यहाँनिर एन्सर भनेको ANSWER answer क्यापिटलमा लेखेको रहेछु, ANSWER answer भनेर मैले यसरी पास गरिदिएँ, ठिक छ। अब यतापट्टि एन्सर भन्न पास गरिसकेपछि यतापट्टि म एउटा कुरा लेख्छु, एज लिस्ट भनेर म यहाँनिर लेख्छु। तपाईँले बुझ्न अलिकति गाह्रो हुन्छ होला। LIST as list भने र भित्रमा यो सबै बुझाउँछु है, तपाईँहरू नआत्तिनुहोस् है, यो बुझ्न अलिकति गाह्रै हुने कुरा छ यहाँनिर। एज लिस्ट लेखेँ मैले। त्यो एज लिस्ट लेखिसकेपछि अब म के गर्छु भने यहाँभित्र स्ट्रिङ पनि लेखेँ, अनि एज लिस्ट लेखिसकेपछि म यहाँनिरबाट यहाँसम्म एउटा ब्राकेटले क्लोज गरिदिन्छु, ठिक छ। यति मैले ब्राकेटले क्लोज गरेँ। त्यस पछाडि म के गर्छु भने डट MEP map लेख्छु। म्याप लेखिसकेपछि म अर्को एउटा एनोनिमस फङ्सन बनाउँछु। एनोनिमस फङ्सन भनेको नाम नभएको फङ्सन बनाएँ र यहाँभित्र म के गर्छु त भन्दा ANSWER एन्सरलाई मैले पठाइदिएँ। र यहाँ पठाइसकेपछि म अब रिटर्न केलाई गरिदिन्छु त भन्दाखेरिमा म सबै कुरा बुझाउँछु है, तपाईँहरू यहाँ बुझिरहनु भएको छैन भने डराउनु पर्दैन। एन्सर लेखेँ, त्यस पछाडि मैले यताबाट के पठाएँ, ANSWER answer भनेर यसरी भित्रबाट पठाइदिएँ र मैले यसलाई सेमिकोलन दिएँ। त्यसपछि हाम्रो क्लोजिङ कहाँ भयो, यहाँ गएर क्लोज भइसकेको छ। र लास्टमा डट टु स्ट्रिङ के अरे सरी डट टु लिस्ट भन्न पनि मैले दिएँ। यतिसम्म हामीले काम गऱ्यौँ। अब यहाँ त इररै इरर छ, यो के गरेको भन्न बुझिरहनु भएको छैन होला, ठिक छ। अब हाम्रो कुरा के छ भने अघि त मैले एन्सर डट डाटमा लगेर देखाएँ, this set ह्यान्डलर भन्ने भ्यालुले के गरिरहेको थियो त भन्दाखेरिमा यहाँनिर चाहिँ तपाईँको चाहिँ सेट ह्यान्डलर भन्ने भ्यालु यताबाट पठाइरहेको थियो हामीले अब्जेक्ट बनाएर। अहिले त अब्जेक्ट बनाएर पठाएको छैनौँ, अब एन्सर मात्र पठाइरहेको छौँ। अब हामीलाई के पनि चाहिन्छ त भन्दा एन्सर मात्र पठाएर हुँदैन, हामीले मेथडको नाम पनि पठाउनु पर्ने हुन्छ, जुन यहाँ माथि मेन डट डाटमा मेथड देखिरहनु भएको छ।
यहाँनिर मेन डट डाटमा भएको जुन मेथड छ, यहाँनिर यो जुन मेथड छ यो मेथड पनि पठाउनु पर्ने हुन्छ, नत्र त हामीले यो मेथड पठाएन भने त इन्डेक्स चेन्ज भएको थाहा हुँदैन। त्यस कारणले गर्दा एन्सर क्वेसन भन्ने यो मेथडलाई पनि मैले कपी गरेँ। त्यसपछि यहाँ तलबाट एन्सर क्वेसन भन्ने मेथडलाई पनि मैले यहाँनिर पेस्ट गरिसकेपछि यहाँ कमा दिएँ र यी दुईवटा कुराहरू पठाएँ मैले। अब यहाँ इररै इरर आइरहेको छ, यसमा डराउनु पर्ने आत्तिनु पर्ने कुरा केही पनि छैन, एकदम सिम्पल तरिकाको कुराहरू भइरहेको छ। यति गरिसकेपछि अब यसलाई लिस्ट, म्यापलाई लिस्टमा कन्भर्ट गर्न अगाडि तपाईँले थ्री डट यसरी लेखिदिनुहोस्। यसलाई भन्छ स्प्रेड अपरेटर भनेर भन्छ। यसलाई के भन्छ अरे, स्प्रेड अपरेटर भन्छ। यहाँनिर मैले त्यसपछि ब्राकेट स्टार्ट गरेँ, क्वेसन लेखेँ, QUSTION, mistake हुनसक्छ है यो QUSTION, question भनेको हाम्रो लिस्टको नाम लेखेँ। लिस्टको नाम लेखिसके पछाडि, लिस्टको नाम लेखिसकेपछि यहाँनिर मैले एन्सर भनेर लेखेँ, मैले कीको भ्यालु नाम लेखेको यतापट्टि एज लिस्ट भनेर लेखेँ। त्यसपछि यहाँभित्र स्ट्रिङ, एज स्ट्रिङ भनेको चाहिँ क्यापिटल एसमा स्ट्रिङ हुन्छ है, यसरी स्ट्रिङ हुन्छ। त्यसपछि डट म्याप भनेर लेखेँ। म्यापभित्र म के गर्छु, एन्सर क्वेसन, म्यापभित्र मैले के पठाएँ, म्यापभित्र एन्सर क्वेसन होइन है, म्यापभित्र म एन्सर मात्रै पठाउनुपर्छ। यहाँनिर मेरो मिस्टेक भएछ। म्यापभित्र के हुनुपर्थ्यो भने एन्सर मात्रै हुनुपर्ने ठाउँमा एन्सर क्वेसन भएछ। ओके, म्यापभित्र एन्सर हुन्छ। त्यस पछाडि यो नाम एउटै अलिकति एन्सर एन्सर भन्दा नि यहाँ चाहिँ स्मल लेटरमा लेखौँ है, ए लेखौँ, यहाँ चाहिँ सबैमा एउटै पर्ने भयो, यो अब्जेक्टको नाम र यो एउटै नपरोस् भन्ने हिसाबले ए लेखेँ मैले, ठिक छ, एन्सर लेखेँ। अब यहाँभित्र म चाहिँ स्मलमा लेख्छु, यसलाई एन्सर लेखेँ। यहाँनिर चाहिँ रिटर्नमा के गर्छु, यहाँ पनि एन्सर भयो, अब NSWR answer भयो। त्यसपछि यति भइसकेपछि यहाँनिर के इरर आइरहेको छ, इरर देखा, the argument type string can be assign to the parameter type function भनेको छ। ओके, अब मैले यहाँ एन्सर लेखेँ, ठिक छ। अहिले म के गर्नुपर्ने हुन्छ भने अब यतापट्टिको पार्टमा चाहिँ हामीले यो जुन एन्सर डट डाटको पार्टमा चाहिँ हामीले त्यहाँ कन्स्ट्रक्टर नबनाइकन त काम छैन। यताबाट हामीले के गरेका छौँ, यताबाट हामीले अब्जेक्ट बनाएको छौँ भने यतापट्टि कन्स्ट्रक्टर त हामीले बनाउनु पर्ने हुन्छ यो एन्सर डट डाटमा। त्यसको लागि मैले यहाँनिर के गर्छु, एउटा कन्स्ट्रक्टर बनाउँछु। त्यस कन्स्ट्रक्टर बनाउनको लागि सर्वप्रथम मैले यसको टाइप दिएँ स्ट्रिङ, त्यसपछि फाइनल त मैले दिइ नै हाल्छु होइन। ओके, फाइनल किवर्ड राखेँ, अनि त्यसपछि स्ट्रिङ राखेँ, अनि मैले RECEIV receive VALUE value यति मात्र लेखेँ मैले। त्यसपछि यहाँ तलबाट यहाँ सेट ह्यान्डलरको यसरी मैले कमा राख्दै this dot मैले के गर्छु त भन्दाखेरिमा रिसिभ भ्यालु, रिसिभ भ्यालु भन्ने यसरी लेखिदिएँ। यो लेखिसकेपछि यहाँ तलबाट मैले के गर्छु त भन्दा एन्सर वानको ठाउँमा रिसिभ भ्यालु भनेर यसरी दिएँ, रिसिभ भ्यालु मैले डिस्प्ले गराएँ। मेन यतापट्टि गर्नुपर्ने काम यही हो। र मेन फङ्सनमा मैले एन्सर मात्र पठाएर पुग्दैन, यहाँनिर मैले के पनि पठाउनुपर्छ, मेथडको नाम पनि पठाउनु पर्ने हुन्छ। एन्सर क्वेसन भन्ने मेथडको नाम, यसलाई मैले कन्ट्रोल सी गरेँ। त्यस पछाडि यहाँ तल लिएर आइसकेपछि मैले यहाँनिर राखेर यसलाई पेस्ट गरिदिन्छु। ओके, कन्ट्रोल भी गरेँ र मैले कमा दिएँ। यति दिइसकेपछि मेरो काम सकिएको छ। अब तपाईहरुलाई मैले यसलाई रन गरेर देखाउन लागिरहेको छु। रन गरेर देखाइसकेपछि तपाईहरुले कन्फ्युजन भयो भने तपाईहरुले यहाँनिर क्वेसन राख्नु होला है त। ओके, अब यतापट्टि एन्सर वान एन्सर वानै छ, मैले कन्ट्रोल एस गरेँ हैन, त्यसपछि मैले कन्ट्रोल F5 गरेँ, यहाँनिर रिस्टार्टको अप्सन आयो, मैले रिस्टार्ट गरेँ। अब केही समयपछि यसको तपाईँले आउटपुट चेन्ज भएको देख्न सक्नुहुन्छ। त्यसपछि म फेरि पनि तपाईँहरूलाई यो कोड चाहिँ बुझाउनेवाला छु। यो कोड अलिकति तपाईँहरूले प्र्याक्टिस नगरिकन, अलिकति आफैले नहेरिकन बुझ्नको लागि अलिकति गाह्रो पनि छ, किनभने सजिलैसँग बुझ्ने टाइपको छैन होइन। फ्लटर भन्ने बित्तिकै तपाईँको everything you just have to do you by yourself, किनभने युआई एज अ कोड भनिरहेको छ नि होइन। तपाईँले युजर इन्टरफेस भनेको तपाईँले कोडबाट बनाउने हो, यहाँनिर ड्र्याग एन्ड ड्रप्सको कन्सेप्ट छैन भनेर भनिसकेपछि अलिकति त्यसमा गाह्रो कुराहरू त पक्कै पनि त्यसमा आउँछ। र तपाईँले अब यो कोड रन हुन लागिसकेको छ। रन भइसकेपछि म तपाईँसँग फेरि आउँछु र यसको आउटपुट कस्तो हुन्छ देखाउँछु। अलिकति यो रिस्टार्ट गर्दाखेरि it takes some time है कहिलेकाहीँ। अलिकति रन गराउनुभन्दा अगाडि यहाँनिर मैले केही मिस्टेकहरू देखेँ, जस्तो क्वेसन इन्डेक्स क्वेसन भयो यहाँ एन्सरले क्यापिटल ए लेखिरहेको छु, यो स्मल एमा हुन्छ है, किनभने माथि हेर्नुहोस् त यहाँनिर कीको भ्यालु स्मल एमा छ, सो यहाँनिर स्मल एमा जानु पऱ्यो एउटा। र यहाँ टु सेट होइन, यहाँ चाहिँ टु लिस्ट हुन्छ है, टु सेट होइन, यहाँ चाहिँ टु लिस्ट हुन्छ, यहाँ चाहिँ टु लिस्ट हुन्छ, यसरी लेख्नु पऱ्यो। कन्ट्रोल एस सेभ गरेँ मैले। अब चाहिँ नि मैले यसको आउटपुट हेर्छु है त। ओके, यसको आउटपुट हेर्छु, यसरी यसको आउटपुट आइसकेको छ र हामीले खोजेको आउटपुट आयो कि आएन त्यो कुरा हामी हेर्न सक्छौँ है त। जस्तो वाट्स your favourite animal भनौँ, टाइगरमा क्लिक गरेँ, वाट्स your favourite food गर्नु, एमा क्लिक गरेँ, आउट अफ रेन्ज गयो। यसलाई म फेरि हट रिलोड गर्छु अनि म फेरि यसको हट रिलोड गरेर म यसलाई फेरि पनि यसको चाहिँ आउटपुट कस्तो आउँछ म फेरि हेर्छु है त। ओके, अब वाट्स your name भनेर आयो, मैले विकासमा क्लिक गरेँ। वाट्स your favourite animal भन्यो, मैले लाइनमा क्लिक गरेँ। अब वाट्स your favourite food भन्यो, मैले बीमा क्लिक गरेँ भने अब आउट अफ रेन्जमा जान्छ। ओके, यहाँसम्म तपाईँहरूलाई मैले देखाउनु थियो र सम्भवतः तपाईँहरूले अलिकति यो पार्टमा आइसकेपछि चाहिँ बुझ्न गाह्रो भयो होला। म एकचोटि सर भन्ने प्रयास गर्छु फेरि। जस्तो मैले यो त कोलमभित्र चिल्ड्रेन एउटा नेम्ड आर्गुमेन्टभित्र यसरी क्वेसनमा चाहिँ हामीले डाइरेक्ट क्वेसन इन्डेक्स मात्र पठाइदिउँ, काम भइहाल्यो होइन। एन्सरभित्र चाहिँ हामीले के के गर्नुपर्ने भयो त भन्दा क्वेसन भनेको हाम्रो लिस्टको नाम भयो, क्वेसन इन्डेक्स भनेको हाम्रो इन्डेक्स लियो, त्यसपछि एन्सर भनेको हाम्रो यो लिस्टको नाम लियो, त्यस पछाडि एज लिस्ट हो भनेर हामीले भन्यौँ र त्यहाँभित्र स्ट्रिङ छ भन्यौँ। त्यसपछि म्यापमा चाहिँ एन्सर एज हामीले त्यसको यो एनोनमस फङ्सनभित्र एन्सर भनेको हाम्रो लिस्टको नाम पठाइदिउँ। त्यसपछि रिटर्न एन्सरमा हामीले के बनायौँ, एन्सर क्वेसन भनेको मेथड पठायौँ र एन्सर भनेर के गर्यो, यतापट्टिको हाम्रो यतापट्टिको लिस्ट पठाइदिउँ र म्यापलाई लिस्टमा कन्भर्ट गऱ्यौँ र लास्टमा टु लिस्ट मेथड राखेर यसरी कन्भर्ट गऱ्यौँ भनेर भनेको छ। र यतापट्टि एन्सर डट डाटमा चाहिँ हामीले के गरेको थियो, यसलाई रिसिभ गरेको थियो। एउटा हामीले के गर्यौँ, फाइनल स्ट्रिङ हामीले भेरिएबल रिसिभ भ्यालु भन्ने भेरिएबलमा ल्याएर राख्यौँ र त्यस पछाडि यतापट्टि this dot receive भ्यालुमा हामीले डाइरेक्ट रिसिभ भ्यालुमा भ्यालु सेट भयो। र तल चाहिँ हामीले के छ त भन्दा यो टेक्स्टको ठाउँमा चाहिँ खै कता गयो टेक्स्ट, ओके टेक्स्टको ठाउँमा चाहिँ रिसिभ भ्यालुमा चाहिँ हामीले लगेर सेट गऱ्यौँ भने अनप्रेस्डमा चाहिँ हामीले सेट ह्यान्डलर सेट गरिदिएको छ। भन्न खोजेको जब पनि यो बटनमा प्रेस हुन्छ नि, अब यो रिस्टार्ट गर्नुपर्ने हुन्छ, फेरि मेरो यो उ भइसकेको छ, आउट अफ रेन्ज गइसकेको छ होइन। अब के हुन्छ त भन्दाखेरिमा जस्तो कि जब पनि मैले बटनमा प्रेस गर्छु, बटनमा प्रेस गर्ने बित्तिकै चाहिँ हैन मैले यो कुनै पनि यो बटनमा मैले यसरी प्रेस गरेँ भने बटनमा प्रेस गर्ने बित्तिकै के भनेको छ यहाँनिर सेट ह्यान्डलर भनेको यो मेथडमा जा भनेको छ। हाम्रो मेथड कहाँ छ, यहाँनिर छ। बटनमा प्रेस गर्ने बित्तिकै यो मेथडमा जा भनेको यो मेथडभित्र के हुन्छ, इन्डेक्सको भ्यालु चेन्ज हुन्छ भनेको चाहिँ अब भ्यालु चेन्ज भयो। त्यस पछाडि यहाँनिर टेक्स्टमा के देखा, रिसिभ भ्यालु भनेको छ। रिसिभ भ्यालु कहाँबाट आइरहेको छ भन्दाखेरिमा यहाँबाट पठाइएको छ, यो कोड यहाँनिरबाट रिसिभ भ्यालु पठाएको छ, अहिले तलबाट है कता गयो, यहाँनिरबाट रिसिभ भ्यालु पठाएको छ। यहाँदेखि यहाँसम्म हामीले त्यही एन्सरको भ्यालुलाई चेन्ज गर्नको लागि लेखेको कोड हो यो, ठिक छ। कोड सिम्पल छ, त्यस्तो गाह्रो छैन, तपाईँहरूले बुझ्नुहुन्छ। Thank you so very much for watching this video. भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।